दिने भनेर क्या।
आहा, ल एन पेप्सन संस्थागत है यो चाहिँ।
यो एन पेप्सन धरान नगर समितिलाई त्यसो कहाँ हुन्छ, हुँदैन।
ल हामी
तपाईँ जुन माननीय भएर झन् धेरै किन्नुपर्ने।
ल ल है,
समीर सर त्यहाँबाट किन्नु।
यो तपाईँ 13वटा लिइदिनु। यो हङकङ पार्टीलाई ल।
खासमा तपाईँहरूले गर्दा चाहिँ यस्तो अवस्था आइरहेछ, तपाईँहरूले गर्दा यस्तो अवस्था आयो।
हो कि बा है?
होइन, रेला गरेर भनेको फेरि
रेला गऱ्यो।
यो चाहिँ
सबैले प्याकेजमा बोल्नु भएन।
राधिका लिम्बू
प्याकेजमा बोल्नु। जुनियर पाइनर स्कुल जम्मा कति पिस?
15 पिस।
15 पिस। ल, thank you so much junior pioneer. प्याप्सनको अहिले हामी आइपुगेका छौँ र अहिले भट्टा बुक चाहिँ अहिले यहाँ साइन गर्ने, यहाँ सयौँको सङ्ख्यामा साइन गर्ने कामहरू भइरहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँ रूपमा 10 20 10 20 होइन, यहाँ थुप्रै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ हाम्रो सरले तयारी र यसरी अहिले हामी बुक वितरण, बिक्री वितरण गरिरहेका छौँ साथीहरू। र तपाईँहरूले पनि सम्पर्क राख्न सक्नुहुन्छ, कहाँ बुक किन्नुपर्ने कसो हो, त्यसको लागि तपाईँहरूलाई पनि सम्पर्क राख्नुको लागि अनुरोध छ है।
ल ऊ यहाँ चिया रहेछ, चिया खाऊ ल।
ल
ल चिया खाऊ। ओ यो चिया बेच्ने हो? कतिमा पर्छ कपको कति पर्छ? ओहो ल धन्यवाद छ फ्रीमा चिया खुवायो। ल को लागि यहाँ आएको छ।
ल भेटीको लागि पनि
लु खिच।
अभियान सफल रहोस् र देशले मुहार फेरोस् र यस विषयमा म धेरै शब्दले बोलिरहन। ल धन्यवाद एन प्याप्सनका सम्पूर्ण सदस्य विद्यालयहरू र यहाँ खेलकुदमा भाग लिनुभएका विद्यार्थी भाइ बहिनीहरू, यहाँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ होला, वरिपरिका टोलका मानिसहरू पनि हुनुहुन्छ होला। ल सबैलाई धेरै धन्यवाद छ, सबैलाई नमस्कार छ। आज म तपाईँहरूको स्कुलमा यो विद्यालयको यो कार्यक्रममा महाबिर पुन भन्ने मान्छे आएको छु र अहिले म यहाँ आउनुको मुख्य उद्देश्य
हामी अब यहाँबाट छौँ। जस्तो आजको हाम्रो महाबिर पुन दाजुको बारेमा थोरै दुई शब्द, उहाँको कस्तो लागिरहेछ, रियलमा भेट्नुभयो आज है?
खासमा यो अभियानमा भेट भयो, संजोगले यहाँ हामी भेट भयो।
हजुर,
अब हामीले सक्ने जति हामीले पनि गऱ्यौँ, केही किताबहरू किन्यौँ, किन्न लगायौँ, साथीहरूलाई पढ पनि भन्छौँ, पढ्न पनि लाउँछौँ।
हजुर
अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा थोर बहुत हामीले केही गर्न नसके पनि सानो एउटा सहयोग।
हजुर,
अब कोही मान्छे यहाँ परिवार सबै कुरा छोडेर चाहिँ नि राष्ट्रिय आविष्कार केन्द्रको निम्ति, राष्ट्रको निम्ति कुदिराख्नु भएको छ।
हो
अनि हामीले यति पनि गरेनौँ भने त यो पनि अब यो भएन, यो त गर्नै पर्छ। यो जो कोही नेपालीले गर्नुपर्छ।
हो
त्यत्तिकै यो एउटा किताबको 750 रुपियाँ हो, यो पैसा त्यत्तिकै सकिहाल्छ नि।
हो हो
चिया खाँदा खाँदै खाँदा खाँदा 5जना बसेर चिया खाए पनि सकिन्छ, तर कमसेकम एउटा किताब किन्यो भने एक ठाउँमा गएर सदुपयोग हुनसक्छ।
हो हो हो। साथीहरू, अब हामी युनाइटेड गोर्खा एकाडेमी विद्यालयमा पनि आइसकेका छौँ र तपाईँले देखिरहनु भएको छ यहाँ हाम्रो प्रिन्सिपल साहबले फोटो अहिले खिचिहाल्नु पऱ्यो भनी भनिराख्नु भएको छ।
होइन, यस मेरोबाट भइहाल्छ।
र यहाँ चाहिँ हाम्रो एन पेप्सनको कार्यक्रममा हामी आएका छौँ र तपाईँहरूलाई यहाँको पनि विवरणहरू थोरै दिनेछु। आजको भिडियो लामो भयो होला, यद्यपि सबैजनाले धैर्य गरेर हेर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। ल ल आज श्रमदानबाट
विद्यार्थी छन् 148 जना विद्यार्थी छन्। महाबिर सर, तपाईँले त्यो यो मन्दिरमा बेच्ने जुन मिठाईको कुरा गर्नुभएको थियो नि, हाल्नुभएको थियो, त्यो बनाउन जान्ने प्रविधि नि यहाँ धरानको विजयपुरमा बस्ने केही मान्छेहरूलाई त थाहा छ, तर त्यो मेसिनले बनाएको जस्तो मसिनो चाहिँ बन्दैन होइन।
मेसिनले बनाउँदैन
मेसिनले हातैले बन्छ त्यो मात्र। त्यसलाई चाहिँ चिनी पकाएर त्यसलाई चाहिँ काँचो चिनीमा यसरी कराईमा मजाले नगलिकन यस्तै गर्दै जाँदाखेरि त्यो डल्लो बन्छ।
बनाएर ऊ त्यो बराह शिखरको उसले पुजारीले भनेको हो कि बराह शिखर बराह क्षेत्रको त्यो बराह मन्दिरको पुजारीले लाखौँको आउँछ दाइ।
ल अच्छा, फाइनल्ली हामी आइपुग्यौँ है। ल है सरहरू, नमस्कार।
समिति फोन गर्दा गर्दा भयो,
हस् हस्, thank you, ल धन्यवाद। हामी टाइममा आइपुग्छौँ भनेको अलिकति ढिलो भयो।
होइन ठिक छ, यसो गरौँ। अब हामीले गेमलाई रोकेर भए पनि एकछिन गर्ने भनेको छौँ कि मैले साथीहरूलाई बोलाइसकेको छु, मैले लिस्ट
हजुर, हो एकदम। ल ल हस्,
भाइ।
भिडियो मलाई पठाइदिनु।
ए हस् हस्, हुन्छ हुन्छ, सबै आइहाल्छ तपाईँलाई। मेरो समीर तामाङ ड्रास्टिक भ्लगमा हेर्छु। ए लु हस्, लु नमस्ते।
अनि नि मैले तपाईँसँग एउटा बुझ्न खोजेँ,
हजुर नमस्कार।
नम्बर भन्नु त।
एउटा मेरो साथी चाहिँ बाहिर छ, उसले अब किताब भन्दा नि म पैसा दिन्छु नि भन्ने कुरा गर्दै थियो।
98143403 64।
त्यसको
वाट्सएपमा मलाई यो गरेर राख्नुहोस् अहिले।
समीर तामाङ होइन?
हजुर हजुर हजुर,
कहाँको मान्छे हो? यहीँको धरानको?
होइन, धरानको मेरो साथी हो, हङकङमा छ,
न गाउँ त होला नि,
उता पत्रीको हो। अनि
पत्रिका आफ्नो गाउँतिर पठाइदिने
किताब किनेर।
हो,
अँ
अनि
आफ्नो जिजु बाजेको गाउँतिर।
ल
हुन्छ,
ल साथीहरू, आउँछ नि आउँछ नि, त्यसको लागि त आएको त। अँ लिएर आउनुहोस् न, लिएर आउनुहोस्, तिन चार कार्टुन लिएर आउनुहोस् न।
ल ऊ यहाँ चिया रहेछ, चिया खाऊँ ल।
ल
ल चिया खाऊ। ओहो ल धन्यवाद छ, फ्रीमा चिया खुवायो।
ल यता
चिया लिउँ सबैजनाले।
ल ल जाउँ साथीहरू, हामी चिया पनि खाँदैछौँ। नमस्कार है सर। ल है, चिया खाँदैछु, हात मिलाउनु। पुस्तक निकाल्ने कार्टुन कार्टुन राखौँ। र अहिले हामी एन पेप्सनको कार्यक्रममा आइपुगेका छौँ। खेल एकैछिन उहाँले रोकिसक्नु भएको छ महाबिर पुन दाजुको आगमन सँगसँगै। सो यहाँ हामी थोरै एकछिन बस्छौँ।
हाल नेपालमै पनि धेरै सम्भावनाहरू रहेको परिस्थितिलाई हामीमा उहाँले
आहा ल, युनाइटेड गोर्खा एकाडेमी।
प्रमाणित गर्नुभएको छ र उहाँको
तपाईँहरूकोमा मसँग अरूले राख्दै भनेको छ किताब होइन,
कार्यबाट हामी
हजुर
क्युआर चाहिँ चल्छ कि चल्दैन?
सम्पूर्णलाई जोरदार तालीले सहयोग गरिदिन म अनुरोध
किनभने पैसा सबै सफिसियन्ट छैन होला नि त होइन।
भइहाल्छ।
गर्दछु।
ल
उहाँले देखाउनु भएको मार्गलाई मात्र पनि अनुसरण गर्न सके नेपालमा नेपालको
यहाँनिर
पूर्वाधार विकास तथा कृषि क्षेत्रको विकास र समग्र विकासमा
आउनुहोस् न।
महत्त्वपूर्ण टेवा पुग्नेछ। यसका लागि उहाँले देखाउनु भएको मार्गलाई आजका मात्र नभई भावीसम्मका युवाहरूले पनि प्रेरणाको रूपमा लिनुपर्दछ भन्ने मेरो मान्यता रहेको छ।
ए भइहाल्छ। धन्यवाद।
लोकेनजी ल
होइन, हाम्रो त के अब सानो यसो सहयोग सानो।
सम्पूर्ण उपस्थित महानुभावहरू,
अच्छा
राइका सर पनि हालिदिनु।
उहाँको अभियानको बारेमा यहाँहरू परिचित नै हुनुहुन्छ।
एकछिन बसेर आराम
नेपालमा कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न
थोरै बसेर अनि
आराम गरौँ एकछिन, अनि त्यहाँदेखि
र
पेप्सनको अहिले हामी आइपुगेका छौँ र अहिले भट्टा बुक चाहिँ अहिले यहाँ साइन गर्ने, यहाँ सयौँको सङ्ख्यामा साइन गर्ने कामहरू भइरहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उहाँ रूपमा 10 20 10 20 होइन, यहाँ थुप्रै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ हाम्रो सरले तयारी र यसरी अहिले हामी बुक वितरण, बिक्री वितरण गरिरहेका छौँ साथीहरू। र तपाईँहरूले पनि सम्पर्क राख्न सक्नुहुन्छ, कहाँ बुक किन्नुपर्ने कसो हो, त्यसको लागि तपाईँहरूलाई पनि सम्पर्क राख्नुको लागि अनुरोध छ है। सियोन स्कुलबाट 15 थान हाम्रो हजुर मान सरले यहाँनिर 15 थान लिइरहनु भएको छ।
यहाँबाट कहाँ छ
क्यामेरा कता हौ?
यहाँबाट?
यो त बोनसमा हो, अब उहाँहरूको स्कुलमा हामी इन्ट्री पनि हुन्छौँ।
ल मान्छेलाई ल धेरै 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 धन्यवाद।
ल
बाहिरको सर गर्नु न, स्कुलको हामी भरे लिनु।
5वटा हाम्रो कसको सर यो?
ल तपाईँ यहाँ आउनु, तपाईँ पनि
ए उता जानुहोस् त हजुरको।
यसलाई पनि
ल यहाँनिर हाम्रो स्कुलको नाम चाहिँ कुन भन्नुभयो? हाम्रो कुन स्कुल हजुरको? स्कुलको नाम? ल युनाइटेड गोर्खा एकाडेमी। ओके ल 5 पिस। त्यसरी कति 10 पिस हो? ल धरान मन्टेसरीबाट 10 पिस।
ल हस्तान्तरण गरिदिइहालौँ। अच्छा
दाइले त्यत्रो गरिरहनु भएको छ, हामीले गर्नु परेन।
ल
उहाँको अभियानमा जोडिएन भने कसले जोड्ने?
हाम्रो धरान मन्टेश्वरी।
दिपक सर, यो पनि तपाईँलाई,
अहिले माथि दिनु।
ल धरान मन्टेश्वरी 10 थान।
दिपक सरलाई।
ल भेटीको लागि पनि।
लु खिच खिच।
कुन स्कुलको?
दाजु आऊ यता अलिकति बिचमा।
म यहाँ छ मन्टेसरी किन्डर गार्डन
ए मन्टेश्वरी किन्डर गार्डन। ल उहाँहरूकोबाट 10 पिस हो।
10 पिस,
ओके 10 पिस 7500को पनि हुँदैछ यहीँनिर। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो हाम्रो खेल पनि भइरहेछ, पुस्तक पनि यहाँ बिक्री भइरहेछ, यहाँ पैसा पनि है फटाफट। जुनियर पाइनर स्कुल जम्मा कति पिस?
15 पिस।
15 पिस। ल thank you so much junior pioneer. Parbat English boarding school. ल
अध्यक्षज्यू यो मैले पनि
ल पर्वत बोर्डिङ स्कुल कति थान हो सर?
बोर्डिङ स्कुल 10 वटा।
10 थान। ओके ल
डाक्टर साहब दिलकुमार हाङसुङ सर, हात्ती सरको क्याम्पस चिफ,
हजुर ओहो ल thank you sir.
उहाँको स्कुल, उहाँलाई धेरै धेरै धन्यवाद।
ल है बुक यति धेरै बिक्री भइरहेछ, सबै खुसी हुनुहुन्छ है। ल सबैजना साथीहरू। ल Deurali children,
Deurali children academy
अच्छा देउराली चिल्ड्रेन जम्मा कति थान भयो? जम्मा 6 थान।
जम्मा 5 थान, होइन 5 थान देउराली चिल्ड्रेन एकाडेमीको 5 थान।
ए 5 होइन 6 थान होला। ए 5 थान चाहिँ 5 थान। यहाँ 6वटा भएको छ।
स्कोर 12 बराबर
अब अर्को उहाँलाई नै दिने,
ए उहाँलाई नै हो।
यो चाहिँ उहाँ सरलाई नै दिने। अनि यो पनि हिबिस्कस इङ्ग्लिसको, Hibiscus English boarding, hibiscus English boarding स्कुलमा 5 थान,
कुन स्कुल सर? ए हिबिस्कस स्कुल 5 थान।
6 थान।
हस् thank you. ल यो अघि छ र पनि सहभागी हुनुभयो अब। ल है सर। बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुल इटरीबाट पनि हुनुहुँदो रहेछ है।
इटलीमा फेरि पनि भेट हुन्छ।
फेरि पनि भेट भइहाल्छ, अहिले चाहिँ अब सानो भएर।
यहाँ आएको बेलामा सन्जोग
हस् thank you. सिङ्गलहरू पनि संस्थागत पनि बुकहरू प्राप्त किनिरहनु भएको छ। धरान इङ्ग्लिस बोर्डिङ स्कुल धरान 5बाट पनि यहाँनिर अहिले प्रतिनिधिमूलक मात्रै खरिद यो चाहिँ उहाँहरूको कलेजमै हामी जानेछौँ है।
मजबुत देखिएको छ। हामी यो सँगसँगै यहाँ र
20वटा भनेको थिएँ होइन,
युनाइटेड एकाडेमीका भाइस प्रिन्सिपल छुङ लामा शेर्पा उहाँले पनि किनिरहनु भएको छ।
ती परिचित महान वैज्ञानिक महावीर पुन सर अहिले
ल पर्सनल पनि किनिरहनु भएको छ।
यस विद्यालयको प्राङ्गणमा उपस्थित हुनुहुन्छ
युवा भाइहरूको किने होली गार्डन एकाडेमी
र यहाँ पनि दुईटा टिमका खेलाडी भाइहरू कोर्टमा प्रवेश गरिदिनु होला।
धरान 1 5 थान। हस् अब हाम्रो महावीर पुन दाजुलाई एउटा मायाको चिनो
हामीलाई समयले महावीर पुनज्यूलाई म विनम्र अनुरोध गर्दछु, साथै क्यामेराम्यान हराउनु भएको छ प्रणेल
चाहिँ मायाको चिनो। ल
र यहाँको अभियान सफल रहोस् र देशले मुहार फेरोस् र यस विषयमा म धेरै शब्दले बोलिरहने
पनि यसलाई जोडेर।
महावीर पुन सरलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
ल धन्यवाद एन पेप्सनका सम्पूर्ण सदस्य विद्यालयहरू र यहाँ खेलकुदमा भाग लिनुभएका विद्यार्थी भाइ बहिनीहरू, यहाँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ होला, वरिपरिका टोलका मानिसहरू पनि हुनुहुन्छ होला। र सबैलाई धेरै धन्यवाद छ, सबैलाई नमस्कार छ। आज म तपाईँहरूको स्कुलमा यो विद्यालयको यो कार्यक्रममा महावीर पुन भन्ने मान्छे आएको छु र अहिले म यहाँ आउनुको मुख्य उद्देश्य एउटा अभियान, किताब बेच्ने अभियान लिएर आएको छु। किताब बेच्ने अभियानको बारेमा धेरैले सुनिसक्नु भएको छ होला, म धेरै कुरा गर्न चाहन्न। यो अभियान छोटकरीमा भन्ने हो भने वीरगञ्जमा भएको नेपाल सरकारको कारखाना, जो कारखाना सरकारले चलाउन नसकेर 30 वर्षसम्म बन्द भएको कारखानालाई सञ्चालन गर्नको लागि एउटा किताब बेचेर हिँडिरहेको छु। यो किताब बेच्दै हिँडेको आज 321 दिन भयो। उहाँ पश्चिम महाकाली सुदूरपश्चिमबाट किताब बेच्दै बेच्दै यहाँसम्म आएको छु र 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड भन्दा बढी पैसा जम्मा गरेर कारखानालाई मर्मत गरेर अनि नयाँ मसिनहरू पनि थपेर
त्यहाँ चाहिँ त्यो कारखानालाई सञ्चालनमा ल्याएको छ। अब त्यही सिलसिलामा यहाँ किताब बेच्न आएको हो। हामीले अहिलेसम्म 40वटा जिल्लामा किताब बेचिसकियो, अझै 37वटा जिल्ला घुम्न बाँकी छ। अब त्यो कारखानामा बन्ने औजार भनेको नेपालको सानो किसानहरूलाई चाहिने सानो सानो औजारहरू हो, जस्तो धान रोप्ने, तरकारी रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, गोडमेल गर्ने र काट्ने, झार्ने यस्ता किसिमका औजारहरू सस्तो, सकेसम्म सस्तो, बलियो र राम्रो औजारहरू बनाएर वितरण गर्नेछ। अब हामी सायद एक वर्षभित्रमा यो औजारहरू बजारमा आउन सुरु हुनेछ। ल यो मुख्य कुरा तपाईँहरूले यो यहाँ अहिले धेरै विद्यालयहरू एकै ठाउँमा हुनुहुँदो रहेछ र स्कुलहरूले किताब किनिदिनु भएकोमा सबैलाई चाहिँ धन्यवाद छ। र तपाईँहरूले त किन्नुभयो, तपाईँहरूको छर छिमेकीहरू, तपाईँहरूको साथीभाइहरू कसैले किताब किन्नु चाहनुहुन्छ भने खबर गरिदिनु होला, सूचना दिनुहोला। हामी यो इटहरीदेखि इटहरी, सुनसरी, इनरुवा यो एरियामा अझै पनि कम्तीमा चाहिँ 2 हप्ता जति यतै हुनेछौँ। ल किन्न चाहनेहरूलाई सूचना प्रसार गरिदिनु होला। ल धन्यवाद छ।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
र पेप्सनका अध्यक्ष ज्यूको सम्बोधन।
र संजोगले हिजो हाम्रो भेट भएको थियो बिपी क्याम्प गेटमा डाक्टर महावीर पुनसँग, र त्यसैले उहाँको समय हामीले आज 3 बजे माग्यौँ र उहाँ पनि आइदिनु भयो। यो संजोगले जुराइदिएको भेटको निम्ति पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले देशको अवस्थाको बारेमा त के बोल्नु र, सबैले देखेकै जानेकै कुरा हो। यहाँ अहिले खेलकुद भइरहेको छ, भलिबल भइरहेको छ, महिलातर्फको सकियो, पुरुषतर्फको फाइनल भइरहेको छ र खेलाडीहरूले विशेष त अनुशासन मर्यादित भएर खेलिदिनु भयो, तपाईँहरूले लाग्दिनु भयो भने भोलि गएर तपाईँ राष्ट्रको गहना हुन सक्नुहुनेछ। राष्ट्रको गहनाको निम्ति तपाईँहरूले पहल गरिदिनुहोस्। आफ्नो देशको निम्ति, राष्ट्रको निम्ति तपाईँहरूको लगनशील, तपाईँहरूको परिश्रम महत्त्वपूर्ण रहनेछ। त्यसै गरी मैले थोरै जोड्न चाहेको महावीर पुनको पुस्तक यो मैले झन्डै 6 महिना अगाडि नै पढिसकेको छु। मैले भान्चोकमा हुँदा नै मैले भेटेँ, त्यहाँ किनेँ र त्यस पछाडि मैले यसलाई अध्ययन गरेँ र यो हेर्दाखेरि राज्यबाट भएको सहयोगहरू हेर्दाखेरि सुन्दाखेरि मलाई यस्तो दुःख लाग्यो। तर पनि म त्यो देशको नागरिक हो जुन देशमा खुला मनले देशको निम्ति कोही मान्छे लागि परेका छन्, आफ्नो परिवार छोडेर, आफ्नो सबै कुरा छोडेर लागेका छन्, त्यसको निम्ति हामीले एउटा एउटा किताब किनेर सहयोग गरेका छौँ। यो सहयोग भनेको हामी पढ्छौँ, किताब पढ्छौँ पनि, उहाँले गरेको दुःखहरू सुन्नेछौँ, हेर्नेछौँ र यसको निम्ति हामीले राष्ट्र निर्माणमा ठुलो सहयोग गर्न नसके तापनि वीरगन्जमा रहेको कृषि औजारको कारखानामा सानो एउटा सहयोग भएको महसुस गर्नेछौँ। यसको निम्ति जोडिनुहुने सम्पूर्ण यो पुस्तक किनेर सहयोग गर्नुहुने सम्पूर्ण विद्यालयका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यसलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रा स्वतन्त्र नागरिक समाजका समीरजी, उहाँसँग हिजो कुरा भयो, उहाँले समय मिलाइदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद। र अर्को कुरा, यहाँ जति पनि विद्यालयका साथीहरूसँग मैले सम्पर्क गरेँ, उहाँहरूले पुस्तकहरू किनिदिनु भएको छ। र मैले भन्न चाहेको कुरा चाहिँ के हो भने धेरै समयको निम्ति हामी उहाँलाई दिनभरि राख्न त्यो चाहँदैनौँ, सक्दैनौँ पनि। मात्र 10 मिनट धरानमा भएका विद्यालयहरूमा मात्र उहाँले 10 मिनट गएर एउटा स्पिच, छोटो मन्तव्य दिनुभयो विद्यार्थीहरूको निम्ति भनेदेखि कति विद्यार्थीहरू महावीर पुन बन्न चाहलान्, त्यो अवसर उनीहरूलाई जुट्न सक्छ। त्यसको निम्ति पनि म उहाँलाई अनुरोध गर्नेछु। यहाँ उहाँलाई सहयोग गरिरहनुहुने स्वतन्त्र नागरिक समाजका साथीहरूसँग म अनुरोध गर्नेछु, भयो भने 10 मिनटको निम्ति प्रत्येक विद्यालयहरूमा गएर चाहिँ सहयोग गरिदिनु होला, एउटा सानो मन्तव्य राखिदिनु होला। त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। र खेलाडी भाइ बहिनीहरूलाई म अनुशासनमा रहेर खेल खेलिदिनको निम्ति, राष्ट्रको गहनाहरू तपाईँहरूको निम्ति म शुभकामना दिँदै छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
चिया खान पनि दिँदैन नि, यस्तै भयो।
यस कार्यक्रममा उपस्थित भए
मारुति इम्पोरियम, तपाईँलाई धेरै धेरै
सहयोग सद्भाव
ल ठिक छ।
प्रदान गर्नुहुने न्यू
हिबिस्कस स्कुलको बाट पनि दिदी आफै आइपुग्नु भयो।
खै तपाईँको क्यामेरा
ल हाम्रो निवर्तमान माननीयज्यू पनि आइपुग्नु भयो, हाम्रो जयकुमार राई दाजु।
पूर्व माननीय जयकुमार राई होइन, प्रतिनिधि सभा सदस्य।
त्यसै गरी
हजुरलाई भेट्ने म यो स्कुलको
यस विद्यालयका सञ्चालक तथा पूर्व माननीय श्री जयकुमार राईजीलाई पनि म स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु।
माननीय दाजु ल नमस्कार। यता
योबाट छोटो छोटो बनाएर सागरलाई हालिदिने। सागरको यो आइडल स्कुल 5वटा
ल हाम्रो आइडल स्कुल है।
र खेलको स्कोर रहेको छ
ल
आइडल यो
ल एनुअल स्कुल पर्वत सर।
इमानुएल प्रभास सर।
ल 20वटा 20 थान पुस्तक है। ल
ल यो अब यसो
यता अर्को
ज्ञानकुञ्ज
ज्ञानकुञ्ज
स्कुललाई
कतिवटा जम्मा सर?
10वटा
10वटा। ओके ज्ञानकुञ्ज।
भन्नुभएको छ।
अरुण राई
उहाँ अझै पछाडि म कराउँछु।
अझ एउटा लाउरे भएको छोरा गर्नु पर्यो नि त।
यो पदम मेमोरियल बसन्त सर,
ल यो पदम मेमोरियल। ल
पदम मेमोरियल उनले डलरमा माग्नुपर्छ।
डलरमा माग्नुपर्छ, ए पाउन्डमा होला, पाउन्डमा,
अब 13वटा।
एउटा त पुग्दैन भनेर ल पाउन्डमा उसलाई
यहाँ
ल ओके 10 थान हो।
पदम मेमोरियल 10 थान 20मा मायाको चिन्हहरू भोलि पर्सि दिनुपर्छ यो काठको किन दिने भनेर क्या।
हस् ल एन पेप्सन धरान मायाको चिन्हको लागि चाहिँ। आहा ल एन पेप्सन संस्थागत है यो चाहिँ।
यो एन प्याप्सन धरान नगर समितिलाई
ल पेप्सन धरान नगर समितिको ठ्याक्कै 20 थान हो, 20 थान यो चाहिँ मायाको चिन्ह स्वरूप उहाँहरूले वितरण पनि गर्ने एउटा लक्ष्य।
20 थान।
ल
त्यसो कहाँ हुन्छ, हुँदैन।
हामी
तपाईँ जुन माननीय भएर झन् धेरै किन्नुपर्ने।
ल ल है
समीर सर त्यहाँबाट किन्नु।
यो तपाईँ 13वटा लिइदिनु। यो हङकङ पार्टीलाई ल।
खासमा तपाईँहरूले गर्दा चाहिँ यस्तो अवस्था आइरहेछ, तपाईँहरूले गर्दा यस्तो अवस्था आयो
के भन्नुभयो? होइन अवस्था
हो कि बा है?
होइन। रेला गरेर भनेको फेरि
रेला गऱ्यो
यो चाहिँ
सबैले प्याकेजमा बोल्नु भएन फेरि।
राधिका लिम्बू,
प्याकेजमा बोल्नु।
यो चाहिँ राधिका लिम्बू हङकङ है, उहाँले चाहिँ विशेष धेरै धेरै धन्यवाद, हङकङबाट पैसा पठाइदिनु भयो राधिका लिम्बू मेरो साथी।
ल
देश बनाउने अभियानमा उहाँको पनि ठुलो भूमिका रहनेछ
हो ल
हाम्रो साथ छ, हेर्नु हाम्रो
होइन,
हो
साथ छ।
उहाँको छ।
हुन्छ ल
हस्
विदेशमै भए पनि आफ्नो देशलाई माया गरेर चाहिँ 10वटा किताब 13वटा किताबलाई किनेर सहयोग गरिदिनु भएको छ।
ल धेरैजना साथीहरू विदेशबाट धरानमा भइन्जेलसम्म तपाईँहरू जो जति हुनुहुन्छ बाहिर बुक किनेर सहयोग गरिदिनु हुनको लागि अपिल छ है।
अहिलेको स्कोर रहेको छ जनता
पवन सरको इस्टर्न एकाडेमीको ला
हाम्रो
सबसे
10वटा
पवन सरलाई धेरै धेरै धन्यवाद।
महावीर पुन हुनुहुन्छ र उहाँको अभियान।
ल इस्टर्न एकाडेमी र युनाइटेड एकाडेमीका सम्पूर्ण परिवारले यहाँनिर फोटो सेसन गर्दै हुनुहुन्छ हाम्रा चाहिँ नि डाक्टर महावीर पुनज्यूसँग। र यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। ल यहाँ गेम पनि भइरहेछ, अब हामी भने निस्किने बेला भइसकेको छ है। अब एन पेप्सनको बाट चाहिँ हामी बिदा भइरहेछौँ। ल सबैजनालाई ल बाई। अब हामी बिदा हुँदैछौँ, हाम्रो दाजु अगाडि हिँडिसक्नु भएको छ र यहाँ गेम पनि हुँदैछ। यद्यपि हामी भने अब भानुचोक अबतर्फ लाग्दैछौँ साथीहरू। र अब हामी निस्केका छौँ है साथीहरू। ल हामी अब यहाँबाट छौँ। जस्तो आजको हाम्रो महावीर पुन दाजुको बारेमा थोरै दुई शब्द उहाँको कस्तो लागिरहेछ, रियलमा भेट्नुभयो आज है?
खासमा यो अभियानमा भेट भयो, संजोगले यहाँ हामी भेट भयौँ।
हजुर
अब हामीले सक्ने जति हामीले पनि गऱ्यौँ, केही किताबहरू किन्यौँ, किन्न लगायौँ, साथीहरूलाई पढ पनि भन्छौँ, पढ्न पनि लाउँछौँ।
हजुर
अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा थोर बहुत हामीले केही गर्न नसके पनि सानो एउटा सहयोग।
हजुर
अब कोही मान्छे यहाँ परिवार सबै कुरा छोडेर चाहिँ नि राष्ट्रिय आविष्कार केन्द्रको निम्ति, राष्ट्रको निम्ति कुदिराख्नु भएको छ।
हो
अनि हामीले यति पनि गरेनौँ भने त यो पनि अब यो भएन, यो त गर्नै पर्छ। यो जो कोही नेपालीले गर्नुपर्छ।
हो
त्यत्तिकै यो एउटा किताबको 750 रुपियाँ हो, यो पैसा त्यत्तिकै सकिहाल्छ नि।
हो हो
चिया खाँदा खाँदै खाँदा खाँदा 5जना बसेर चिया खाए पनि सकिन्छ, तर कमसेकम एउटा किताब किन्यो भने एक ठाउँमा गएर सदुपयोग हुनसक्छ।
हो हो हो
र यसको लागि यहाँसम्म आइदिनु भयो। हामीले खोजी खोजी किन्नु पर्ने, उहाँ आफै आइराख्नु भएको छ।
हो।
अनि त्यो हिसाबले पनि हामीले एउटा मौका पायौँ संजोगले, त्यसको लागि उहाँलाई पनि धन्यवाद भन्ने कुरा।
हो, हस्, thank you so much, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हाम्रो एन पेप्सनका अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ र उहाँले आफ्नो विचार राखिरहनु भयो। यहाँ सामूहिक तस्बिर पनि उहाँहरू लिँदै हुनुहुन्छ यहाँ अहिले होइन। थोरै समय हामी खाजा पनि खाने टाइम भयो। यहाँ हामी निस्किन लागेको थियौँ, अब थोरै खाजा खाएर जाउँ सबैले भन्नुभयो होइन। सो अलिकति हो र खाजा पनि खाँदैछौँ। ल साथीहरू, है।